प्राकृतिक सौन्दर्यताले हैन बिछट्टै सिँगारिएको सिक्किमको एउटा बहुचर्चित एउटा धार्मिक पर्यटक स्थल हामी अहिले खेचिबेरीमा छौँ। यो अहिले खेचिबेरीको जुन दृश्य हो, यो साँच्चै नै भन्नुपर्दा यहाँ धेरै आस्था र विश्वास बोकेका मान्छेहरू हैन, धर्मसँग सम्मिलित मान्छेहरू यस ठाउँमा आउने गर्छन्। र यो भनिन्छ पुर्खाहरूले को भनाइ मुताबिक यो चाहिँ एउटा देवीको वासस्थान हो, देवी डोल्मा। यसलाई बौद्ध धर्मावलम्बीहरूले डोल्माको उपायमा दिएका छन् भने अनि हिन्दू धर्मावलम्बीहरूले चाहिँ यसलाई देवीको रूपमा लिएका छन्। यो एकदमै धेरै एकदमै आस्था र विश्वास रहेको यो ठाउँ हो, जो चाहिँ गेजिङदेखि लगभग हैन 35-40-45 किलोमिटरको दूरीमा छ। र यहाँ अहिलेको यहाँको यो भौगोलिक हैन, यहाँको भौगोलिक दृश्यलाई हेर्दा, यहाँको फोरा फनालाई हेर्दाखेरि पनि साँच्चै नै सिक्किम एउटा इन्द्रकिल नै हो भन्न सकिन्छ। किन भन्दा यस्ता धेरै धरोहरहरू हामी तपाईँहरूलाई आज देखाउनेछौँ। घोषणा चाहिँ निकै रहेछ खेचेरी, मजा रहेछ नि त पोखरी। अहिले भने हामी सिक्किमको बहुप्रसिद्ध एउटा धार्मिक पर्यटन स्थलमा छौँ, जुन चाहिँ खेचिबेरी पोखरी नामले परिचित छ। भर्खरै यसलाई रामसर साइट भनेर पनि सरकारको पहलमा डिक्लेयर गरिएको छ। अनि सरकारले पनि यसलाई बढोत्तरी गर्ने र यसलाई सुन्दरीकरण गर्ने जमर्को गरिरहेको हामीले थाहा पाएका छौँ। यहाँको विशेष त यहाँको प्राकृतिकको लाई हेर्दाखेरि हामी साँच्चै नै यहाँनिर हामीले प्राकृतिकले हामीलाई घरिघरि लोभ्याइरहेको हुन्छ होइन, एकदमै बान्की परेको जग्गा भयो। अनि यहाँको वन अनि वन्यजन्तु वन्य प्राणीलाई हेर्दाखेरि हामी हाम्रा पर्यटकहरूलाई त्यसै देश विदेशका पर्यटकहरूलाई साँच्चै नै त्यसै मोहित गराउँछ। अनि यो धार्मिक पर्यटक स्थल आफ्नै धेरै मनका इच्छाहरू बोकेका, धेरै भाकल बोकेकाहरू होइन, सबैहरू यहाँ आएर एउटा आस्था र विश्वासको रूपमा पूजा अर्चना गर्ने चलन छ। अनि यो एकदम पवित्र स्थान हो, जहाँ चाहिँ साँच्चै नै हामी सिक्किमलाई एउटा इन्द्रकिलको रूपमा लिन्छौँ होइन। इन्द्रकिल नै एउटा सायद स्वर्ग हो भन्न सकिन्छ, साँच्चै नै स्वर्गकै उपमा हामी लिन सक्छौँ। यो एकदमै मतलब एकदमै यहाँको वातावरण एकदमै राम्रो होइन। अहिलेको परिवेश भनेको धेरै पर्यटकहरू आउने र घुम्ने गर्ने यो अहिले सिजन पनि चलेको छ। र अहिले हामी यो एकदमै बोझो घारी, यो पोखरीदेखि बाहिरको साइड हो यो एकदमै धेरै बोझोहरू। अब यो बोझो पनि एउटा हर्बल होइन, एउटा जस्तै घरेलु औषधिका रूपमा लिइन्छ।
दाजु त्यतादेखि नि यहाँदेखि दाजु।
उताबाट सट्टै उता जान्छ,
यहाँदेखि रोडै रोड।
त्यहाँबाट उता जाउँ न त, उताबाट सट्टै उता जाउँ के। हाम्रो यात्रा भनेको अगाडि बढ्छ नि। हामी पोखरीको परिक्रमामा छौँ। त्यसलाई पज गर्न आउँछ नि भाइ, होइन? परिक्रमा गरौँ न हामी आज नि परिक्रमा। भुसुनाले चाहिँ खाएर खतम बनाउँ। झुलादेखि लिएर गएको त्यहाँ होइन, कतिपय जडीबुटीका वृक्षहरू पनि त्यो रुखसँग निर्भर छन्। यो हुनसक्छ, यो बजराटको रुख हो। कति वर्षदेखि पुरानो यो रुख, एकदमै यसले एउटा धरोहरको रूपमा लिनुपर्छ हामीले होइन। प्राकृतिकको यो लीला चाहिँ एकदमै अनुपम छ होइन, एकदमै हामी कल्पनै गर्न सक्दैनौँ कि प्राकृतिकले कसरी बाँचिरहेछ भन्ने कुरा। अन्त त्यसलाई त्यतिकै पज गर्दै
मिलाउनु चाहिँ पर्ने रहेछ।
मिलिहाल्छ।
ला बाटो त बन्द। यसरी नै यहीँसम्म।
चराहरूको विशेष आवाज नि कति मिठो छ नि, आनन्द, चरा कराको आवाज मात्रै आइन्छ नि। शान्ति खोज्दै आउनु पऱ्यो भने चाहिँ यहाँ हो, होइन?
हजुर।
अब चाहिँ पानीले छुट्यो है नि, अब चाहिँ पानीले छुट्यो हामीले।
छुट्यो।